के तपाईले दुनियाँको सबैभन्दा बिगेस्ट एरोप्लेन देख्नु भएको छ, जसको साइज यति धेरै ठुलो छ कि यसको भित्र अर्को प्लेन अटाउँदछ, जुन एरोप्लेनलाई टेक अफ र ल्यान्डिङ गर्नको लागि 32 टायरहरू लगाएको छ। दुनियाँको अर्को यस्तो एरोप्लेन पनि रहेको छ जसलाई व्हेल माछा जस्तै देख्न सकिन्छ। दुनियाँको अर्को यस्तो एरोप्लेन पनि रहेको छ जसलाई दुईवटा प्लेन मिलाएर एउटा एरोप्लेन बनाएको छ। तपाईहरूले सोच्नु भएको छ यो एरोप्लेनलाई के कामको लागि निर्माण गरिएको हो भनेर। आज हामी जान्दछौँ टप 10 भित्र पर्ने एरोप्लेनहरूको बारेमा। सम्पूर्णमा मेरो नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ दुनियाँको सबैभन्दा बिगेस्ट एरोप्लेनहरूको बारेमा, जसलाई के कामको लागि निर्माण गरिएको हो, के कति वजन बोकेर टेक अफ गर्न सक्छ र कति लम्बाइ छ र एकचोटि टेक अफ गरेपछि कति किलोमिटरसम्म फ्लाइ गर्न सक्दछ र कति पेसेन्जरहरू बोकेर फ्लाइ गर्न सक्छ भन्ने बारेमा। नम्बर 1 मा रहेको छ एन्टोनोभ AN-225 Maria. यो दुनियाँको सबैभन्दा ठुलो एरोप्लेन रहेको छ जसलाई 1980मा युक्रेनमा बनाएको थियो। 1980मा यस एरोप्लेनलाई सेटेलाइटलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्नको लागि प्रयोग गर्दथ्यो अनि यसको बाहेक अरू जहाजहरूलाई र ठुला ठुला मेसिनरी सामानहरू ओसार पोसारका लागि प्रयोग गर्दथ्यो। यस एरोप्लेनमा ठुला ठुला मेसिन तथा सामानहरू लोड अनलोड गर्नको लागि एरोप्लेनको अगाडिको भागलाई यस तरिकाबाट माथि उठाएर ठुला ठुला मेसिन सामान तथा सेटेलाइटहरूलाई सजिलो तरिकाबाट लोड अनलोड गर्दथ्यो। यस AN-225 को लम्बाइ 290 फिट यानि कि झन्डै स्ट्याचु अफ लिबर्टी बराबर रहेको छ। यस एरोप्लेनमा 6वटा टर्बो इन्जिनहरू लगाएको छ। त्यसै कारणले यस एरोप्लेन यति धेरै पावरफुल छ कि यस एरोप्लेनले एकचोटि फ्लाइ गर्दा यस एरोप्लेनले 640 मेट्रिक टन लिएर टेक अफ गर्न सक्दछ। यस एरोप्लेनको पछाडिपट्टि 14 जोडी टायरहरू युज गरिएको छ र अगाडिपट्टि 2 जोडी टायर लगाइएको छ। यस एरोप्लेनमा टोटलमा 32 टायर लगाइएको छ। यस एरोप्लेन नर्मल प्लेनसँग कम्पेयर गरेर हेर्ने हो भने तपाईले नै अन्दाज गर्न सक्नुहुन्छ यो AN-225 कति धेरै ठुलो छ भनेर। यो एरोप्लेन 1850 किलोमिटर पर आवरको स्पिडमा हावामा फ्लाइ गर्न सक्दछ। यो एरोप्लेन एक पटक टेक अफ गरेपछि 15,400 किलोमिटरसम्मको कन्टिन्यूले आरामले फ्लाइ गर्न सक्दछ। यस एरोप्लेनको फर्स्ट फ्लाइट थियो 21 डिसेम्बर 1988मा। नम्बर 2 मा रहेको छ स्ट्रेटलन्च। तपाईहरुले आजभन्दा पहिले यस्तो एयरक्राफ्ट देख्नु भएको थिएन होला। यस एरोप्लेन देखेपछि तपाईहरुलाई लाग्यो होला यस एरोप्लेनलाई किन बनाइएको होला भनेर। यस एरोप्लेनलाई high altitude launch operation, air launch operation, rocket launch, satellite लन्चका लागि यस एयरक्राफ्टको युज गर्दछ। यस एरोप्लेनको विङ्स दुनियाँको सबैभन्दा लामो रहेको छ जसको लम्बाइ 384 फिट रहेको छ। तपाई अन्दाज गर्न सक्नुहुन्छ एक फुटबल मैदान बराबर रहेको छ। यो एरोप्लेनले जुनसुकै रकेट एयरक्राफ्टलाई 35,000 फिट माथिसम्म लग्न सक्दछ। यस एरोप्लेनलाई हालमा नै 2019 अप्रिलमा कम्प्लिट गरिएको हो। यस एरोप्लेनको फर्स्ट फ्लाइट थियो अप्रिल 13, 2019। नम्बर 3 मा रहेको छ एयरबस A380-800। यो 4 इन्जिनवाला वाइड बडी कमर्सियल एयरक्राफ्ट हो जसलाई एयरबसद्वारा बनाइएको हो। यो एरोप्लेन 236 फिट लम्बाइ र यसको विङ्स 261 फिट लम्बाइ रहेको छ, यानि कि यस एरोप्लेनको लम्बाइ भन्दा पनि यसको विङ्सको लम्बाइ बढी रहेको छ। यस एरोप्लेनमा कतिजना पेसेन्जर लिएर फ्लाइ गर्न सक्दछ भन्ने कुरा गर्ने हो भने यस एरोप्लेनले 823 जना पेसेन्जर लिएर फ्लाइ गर्न सक्दछ। यस एरोप्लेनलाई एयरपोर्टको भिड कम गर्नको लागि यस एरोप्लेनको निर्माण गरिएको हो। एक व्यस्त एयरपोर्टमा एक समयमा धेरै भिडहरूको जम्मा हुन्छ। त्यस बेलामा एक पटकमा 823 पेसेन्जर लिएर टेक अफ गर्न सक्दछ। यस एरोप्लेनको फर्स्ट फ्लाइट 27 अप्रिल 2005 मा भएको थियो। नम्बर 4 मा रहेको छ C5M super galaxy. यो एयरक्राफ्ट दुनियाँको सबैभन्दा ठुलो मिलिटरी ट्रान्सपोर्ट एयरक्राफ्ट हो जसलाई युएसको एयरफोर्सको लागि 1960 को समयमा बनाएको थियो। यसको लम्बाइ 247 फिट रहेको छ र यसको विङ्सको लम्बाइ 222 फिट रहेको छ। यस एरोप्लेनमा 4 हाई पावरको इन्जिनको युज गरिएको छ। यसले एक समयमा 381 मेट्रिक टन सामानको साथमा टेकअफ गर्न सक्दछ। यस C5M super ग्यालेक्सीलाई मिलिटरीको इक्विपमेन्ट ट्रान्सपोर्ट गर्नको लागि युज गर्दछ। यसको बाहेक यस एरोप्लेनलाई पहाडमा फसेको मान्छेलाई रेस्क्युको लागि र त्यस्तै ठाउँमा भोजन पुर्याउनको लागि यस एयरक्राफ्टको युज गर्दछ। यस एरोप्लेनको साइज यति ठुलो छ कि यसमा कार्गो ट्याङ्की, हेलिकप्टर जस्ता धेरै हेभी भेहिकलहरू लिएर टेकअफ गर्न सक्दछ। यसको फर्स्ट फ्लाइट थियो 30 जुन 1968मा। नम्बर 5 मा रहेको छ एन्टोनोभ AN-125 Ruslan. यस एरोप्लेनलाई 1880मा युक्रेनमा बनाएको थियो। यस एरोप्लेनलाई सुरुवातमा हेभी ट्रान्सपोर्टको लागि बनाएको थियो। यस एरोप्लेनले धेरै जसो मिलिटरीहरूको हेभी भेहिकल र हतियारको ओसार पोसार गर्दथ्यो। यस एरोप्लेनमा 4 टर्बो जेट इन्जिन रहेको छ। त्यसै कारणले यो एरोप्लेन यति धेरै पावरफुल रहेको छ कि एक पटकमा 405 मेट्रिक टन सामान बोकेर टेकअफ गर्न सक्दछ। यस एरोप्लेनमा पनि धेरै टायरहरू युज गरिएको छ। यो एरोप्लेन 226 फिट लम्बाइ र यसको विङको लम्बाइ 240 फिट रहेको छ। यस एरोप्लेनको विङको लम्बाइ एरोप्लेनको लम्बाइ भन्दा पनि धेरै रहेको छ। यसको फर्स्ट फ्लाइट थियो 24 डिसेम्बर 1982मा। नम्बर 6 मा रहेको छ बोइङ 7478। यस एरोप्लेनमा पनि 4 इन्जिन रहेको छ। यो लङ रेन्ज कमर्सियल एयरक्राफ्ट हो। यो बोइङ 747 फ्यामिलीको सबैभन्दा ठुलो एयरक्राफ्ट हो जसको लम्बाइ 250 फिट र यसको विङ 224 फिट रहेको छ। यस एरोप्लेनको साइज यति ठुलो छ कि यस एरोप्लेनले एकचोटिमा 605 पेसेन्जर लिएर फ्लाइ गर्न सक्दछ। यसको फर्स्ट फ्लाइट थियो फेब्रुअरी 8, 2010मा। नम्बर 7मा रहेको छ बोइङ ड्रिम लिफ्टर। यस एरोप्लेन यात्रुहरू बोक्नका लागि बनाइएको होइन, ठुला ठुला आकारको विमानका भागहरू बोक्नका लागि डिजाइन गरिएको हो। यसको बल्ब फ्युसेल्सले यसलाई पारम्परिक यातायातको लागि धेरै ठुला कम्पोनेन्टहरू बोक्न अनुमति दिन्छ। यस एरोप्लेनले 374 टन बोकेर टेक अफ गर्न सक्दछ। यस एरोप्लेनमा चार इन्जिन रहेको छ। यस एरोप्लेनको लम्बाइ 235.2 फिट र यसको विङको लम्बाइ 211.5 फिट रहेको छ। यसले एक पटक फ्लाइ गरेपछि 7800 किलोमिटरको दायरा पार गर्न सक्दछ। यसको फर्स्ट फ्लाइट थियो 9 सेप्टेम्बर 2006। नम्बर 8मा रहेको छ एन्टोनोभ AN-22। यस एरोप्लेनमा पनि चारवटा टर्बो इन्जिन रहेको छ। यस aeroplane heavy military transport airlines हो। एरोप्लेनको लम्बाइ 190 फिट र यसको विङको लम्बाइ 211.3 रहेको छ। यस एरोप्लेनले एक पटक टेक अफ गर्दा 250 मेट्रिक टनको सामान लिएर फ्लाइ गर्न सक्दछ। यस एरोप्लेनको फर्स्ट फ्लाइट थियो 27 फेब्रुअरी 1965मा। नम्बर 9मा रहेको छ एयरबस बेलुगा एक्सएल। यस एरोप्लेनलाई झट्ट हेर्दा एउटा व्हेल माछा जस्तै देखिन्छ। बेलुगा यसलाई यस कारण भनिन्छ, जसको डिजाइन बेलुगा व्हेलसँग मिल्दछ। यस एरोप्लेन एकपटक टेक अफ गरेपछि 27,989 किलोमिटरसम्म एक एक पटकमा फ्लाइ गर्न सक्दछ। यो सुपर ट्रान्सपोर्टका लागि बनाइएको हो। यसले स्याटेलाइट तथा ठुला ठुला सामानहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दछ। यस एरोप्लेनको लम्बाइ 207 फिट रहेको छ भने यसको विङ्सको लम्बाइ 197.1 फिट रहेको छ। यस एरोप्लेनले एक पटकमा 227 मेट्रिक टन बोकेर टेक अफ गर्न सक्दछ र यस एरोप्लेनको फर्स्ट फ्लाइट थियो 19 जुलाई 2018मा। नम्बर 10मा रहेको छ बोइङ 777-9X। यस एरोप्लेनमा वर्ल्डको सबैभन्दा largest and most sufficient twin engine 9G9X लगाएको छ। यस एरोप्लेनमा बोइङद्वारा बनाएको सबैभन्दा ठुलो विङ्सको लगाएको छ। यस एरोप्लेनमा 426 पेसेन्जरहरू ट्राभल गर्न सक्दछन्। यो दुनियाँको सबैभन्दा ठुलो ट्विन इन्जिनवाला कमर्सियल एयरक्राफ्ट रहेको छ। यस एरोप्लेनमा बिजनेस क्लासमा धेरै स्पेस देख्न सकिन्छ। यस एरोप्लेनको साइज यति धेरै ठुलो भएको कारणले गर्दा बिजनेस क्लासको कोचलाई यति ठुलो बनाएको हो। यो एरोप्लेन 252 फिट लम्बाइ र यसको विङ्सको लम्बाइ 235.5 रहेको छ। यो एरोप्लेन एक पटक टेक अफ गरेपछि 13,500 किलोमिटर कन्टिन्युली फ्लाइ गर्न सक्दछ। यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।